श्री गणेशाय नमः। श्री गुरु गणपतये नमः। विघ्नेश्वराय वरदाय सुरप्रियाय लम्बोदराय सकलाय जगद्धिताय नागाननाय श्रुति यज्ञ विभूषिताय गौरीसुताय गणनाथ नमो नमस्ते। गुरु ब्रह्मा गुरुर्विष्णु गुरुदेव महेश्वरा गुरु साक्षात् परो ब्रह्म तस्मै श्री गुरवे नमः। अखण्डलामण्डलाकारं व्याप्तमेन चराचरं तत्पथं दर्शितं येन तस्मै श्री गुरवे नमः। ज्ञानशक्ति समारूढा पतन्ते नरकार्णवे इद्यत भृतमिदं विश्वं तस्मै श्री गुरवे नमः। बर्हा पीडाभिरामं मृगमदतिलकं कुण्डलं क्रान्तगण्ड्यं कञ्जाक्षं कम्बुकाण्ठं स्मितयुगलमुखं स्वाधरे नष्टवेणु श्यामं शान्तं त्रिभङ्गं रविकरवसन भूषितं वै जयन्त्यः वन्दे वृन्दावनस्थं युवतिशतवृतां ब्रह्मगोपालवेशम्। व्यासाय विष्णुरूपाय व्यासरूपाय विष्णवे नमो वै ब्रह्महृदये वासिष्ठाय नमो नमः। वासुदेव परा वेदा वासुदेव परामखा वासुदेव परो धर्मो वासुदेव परां गति। कृष्णं नारायणं वन्दे कृष्णं वन्दे व्रजप्रियं कृष्णं द्वैपायनं वन्दे कृष्णं वन्दे पृथासुतम्। भगवानका परम आनन्दमय अमृतहरू आस्वादन गरिरहनुभएका सम्पूर्ण भक्तवृन्दहरूमा जय श्री राधे, जय श्री कृष्ण। शुकदेव स्वामीले राजा परीक्षितलाई भन्नुहुन्छ, राजन, भगवानका अमृतहरू विद्वत महापुरुषहरूले बारम्बार आस्वादन गर्नुहुन्छ। योगी सन्त महामुनिन्द्र जनहरू सारा प्रकारका सुखशैल परित्याग गरेर प्रभुकै स्वभावमा तल्लीन हुन्छन्। परोक्ष वा अपरोक्ष रूपमा सर्वदा प्राणीहरूले परमात्माको अनुग्रह प्राप्त गर्नै पर्दछ। अनुग्रहाय भूतानाम, चराचर जगतलाई अनुग्रह गरी बक्सनका हेतु परमात्मा समय समयमा अनेक अवतारहरू लिएर स्वीकार गर्नुहुन्छ, अनेक अवतारहरू लिनुहुन्छ। त्यसो हुनाले यस्ता परमात्मालाई हामी बारम्बार वन्दन गर्दछौँ। जसरी सौभरी महामुनि यमुनामा जलमा स्नान गरेर गर्नुहुन्छ, जप तपस्या गरेर बस्नुभएको हुन्छ र उहाँले दिव्यमय सारा प्राणीहरूका कल्याणका लागि नै सन्तहरूको दर्शन हुने गर्दछ। सन्तहरूको दृष्टि सारा प्राणीहरूमा करुण भावको हुने गर्दछ। त्यसैले करुणाका राशि भनेर हेर्ने हो भने भगवान परमात्मालाई भनिन्छ र परमात्माका प्रिय भक्त सन्त महायोगेश्वरहरू भक्तवृन्दहरू हुन्छन्। सानो भक्तहरूको प्राणीहरूको दुःख देखे भने आफूलाई लागेको त्यो दुःख जस्तो ठान्दछन्। सौभरी ऋषिले जसरी प्रबोधानन्द महासरस्वतीज्यूले श्रीधाम वृन्दावनको आश्रय लिनुभयो, यस्तै गरेर सौभरी महामुनिले पनि वृन्दावनको आश्रय लिनुभएको छ। त्यहाँ गरुड आउनुभयो र गरुडले सारा जलचर जलमा रहेका माछा भए अन्य जीवहरूलाई खान थाले। यिनीहरू छटपटाएको देखेर महात्मालाई करुणा भाव भयो। महात्माले गरुडलाई श्राप दिनुभएको छ। महात्माले गरुडलाई आजदेखि यो ठाउँमा तिमी बस्न सक्दैनौ। यो ठाउँ जुन ठाउँमा महात्मा बस्दछन्, सन्त बस्दछन्, भगवानको जप गर्दछन्, पुण्य कर्म गर्दछन्, त्यो ठाउँमा निष्ठुरी भाव भएका प्राणीहरू, कठोर भाव भएका प्राणीहरू, दया नभएका जीवहरू प्रवेश गर्नलाई मनाहा छ, निषेध छ। त्यहाँ शुद्ध शान्त सनातन जनहरू प्रवेश गर्दछन्। त्यसैले रिसाले तिमी यो ठाउँबाट कहिल्यै पनि नहेर्नु, यो ठाउँबाट भागिहाल भन्ने श्राप गर्नुभएको छ। म तिमीलाई श्राप दिन्छु, यदि यो व्रजधरामा, त्यसमा पनि यमुना कालिया घाटमा यस स्थानमा तपाईँ आउनुभएछ भने तपाईँको तुरन्त मृत्यु हुनेछ। यसै कारणले राजन गरुड आउनुहुन्न, गरुड यो ठाउँमा आउनुहुन्न, टाढै बसेर परमात्माको सेवा गरिरहनुहुन्छ, रमणद्वीपमा बस्नुहुन्छ र सर्वदा त्यहीँ आफ्ना भोजन आहारहरू गरेर आनन्दले रमण गरिरहनुहुन्छ। भगवान परब्रह्म परमात्माका दिव्यमय लीलाहरू भइरहेका छन्। श्रीहरि कालिया नागमाथि प्रवेश गर्नुभयो राजन। दाऊ दयालको आज आगमन भएको छैन। ग्वालबालहरू सबै खुसीले नृत्य गरिरहेका थिए, किनभने मरेका आफ्ना गाई बासा भगवानले सबैलाई बचाइदिनु भयो भन्ने भावनाले सबै खुसीले ओतप्रोत भएका छन्। परमात्माले बिस्तारै जमुनामा प्रवेश गर्नुभयो, जलमा प्रवेश गर्नुभयो। जल असाध्यै विषालु छ। सबैले हाय हाय कृष्ण नजानुहोस्, कृष्ण नजानुहोस्, किनभने त्यो जल राम्रो छैन, त्यो जल विषैलो विषले भरिएको छ। यहाँ टीकाकार आचार्यज्यूहरूले अनेक टीका गर्नुभएको छ। जुन ठाउँमा अहंकारको विष छ, जुन ठाउँमा काम्य वासनाको विष छ, जुन ठाउँमा परमात्मालाई अपहेलना गरिन्छ, मन एव मनुष्याणां कारणं बन्धमोक्षय, संसारकै सुख समृद्धिका लागि एवं जन्म मृत्युको घनाघटाका लागि बाटो रोजेर जनहरू हिँडिरहेका छन् भने त्यहाँ ब्रह्मानन्दको सुख कहाँबाट प्राप्त हुन्छ र? त्यहाँ परमात्माको दिव्य प्राकश्यमय सुख राजन कसरी हुन सक्छ? हुन सक्दैन। यसैले त्यो विष जब रहित हुँदै जान्छ, परमात्माको पनि दर्शन हुन थाल्दछ। बारम्बार परमात्माले त्यो कालिया नागको वरिपरि घुम्न लाग्नुभयो, भगवानलाई घेर्दछ, भगवानलाई शरीरभरि मर्म ताकेर कालिया नाग हेर्दा त कति राम्रो, कति सुन्दर। कालिया नागले यसो हेऱ्यो, ओहो साह्रै राम्रो बालकृष्णदेव प्रभुलाई देख्नुभयो। पिताम्बर धारण गर्नुभएको छ, पिताम्बरको धोती लगाउनु भएको छ, हातमा भगवानले बंसी लिनुभएको छ। भगवानको छवि बर्हा पीडम नटवर बपु कर्णयो कर्णिकारम, मोरका पंखहरू धारण गर्नुभएको छ। भगवानका पदकमलहरू हेर्दाखेरि सारा प्रकारका चिन्हहरू देखिन्छन्। भगवानको वक्षस्थलमा हेर्दा भृगु वंश शिरोमणि भृगु ऋषिका पाउ देखिन्छन्। भगवान अतिशय कोमल सुकुमार ब्रह्म आनन्दको स्वरूप हुनुहुन्छ र सारा विश्व ब्रह्माण्डका पालनहार परमात्मालाई देखेर एकछिन त आनन्द आयो, तर झन अगाडि बढ्दै आएको देखेर, नडराइकन निडर भएर आएको देखेर कालिया नागलाई रिस उठेर आयो। कालिया नागलाई क्रोध पैदा भयो, किनभने उसलाई कहिले पनि कसैसँग दया भाव भन्ने कुरा उत्पत्ति नै भएको छैन नि त। सांसारिक जीवहरूलाई पनि राजन दया भाव आउँदैन, दया भाव प्राय रहँदैन, स्वार्थ भाव रहन्छ। संसार असार संसारको सार भनेको भगवान परमात्माका कथा अमृत आस्वादन गर्नु, शरण स्वीकार गर्नु, प्रभुमा सारा कार्यहरू गरेर भक्ति भावद्वारा कर्मफलको आशै नगरी कर्म प्रभुमा न्यौछावर गर्नु, अर्पण गर्नु, यो नै प्राणीहरूको परम कर्तव्य हो। प्राणीहरूले गर्नुपर्ने परम दिव्यमय कर्तव्य हो यो। भगवान अगाडि बढेर सारा फणहरू निकालेर 111 फणहरू भनिएको छ, कुनै ठाउँमा 101 फण भनिएको छ, अनेक फणहरू भगवानका अगाडि ती फणहरू फिजाउन लाग्यो। ती फणहरूले एक एक गरेर भगवानलाई हिर्काउन लाग्यो। आफ्नो पुच्छरतिरबाट भगवान परमात्मा श्री हरिका शरीरमा बान्न लाग्यो। भगवान मूर्छा पर्नुभएको छ। भगवान लड्नुभयो, सबै ग्वाल बालहरूले देखे, रुन कराउन चिच्याहाट गर्न लागे। सबै कराउँदै नन्द बाबा, नन्द रानी, दाउ दयाल सबैलाई भन्न भनेर कुदेर गए। दाउ दयाल मुस्कुराएर हाँस्नुभयो, पत्याउनु भएन दाउ दयालले। कारण किनभने दाउ दयाललाई थाहा छ यो मेरो भाइ होइन, यो साक्षात पुराण ब्रह्म परमात्मा सच्चिदानन्द आनन्द घन कृष्ण हो। मैले सर्वदा शेष बनेर रक्षा गरिरहँदछु। यी त साक्षात भगवान नारायण परो व्योम नारायण पराम गति त्यो नारायण परमात्मा सारा देवहरूका पनि देव यो कृष्ण हो भन्ने उहाँलाई थाहा थियो। प्रभुले लीला विहार गरिरहनु भएको छ भन्ने थाहा छ, मनमनै ढोग्नुभयो। तर सबैले दाउ दयाल किन सुन्नुहुन्न, रुन कराउन चिच्याउन लागे। सबै दौडी दौडी कालिया घाटमा आउनुभएको छ। आएर देख्नुभयो भगवान कृष्ण बाल गोपाल देव प्रभु अति सुन्दर छवि देखिन्छ। सबैले वन्दन गर्नका योग्य आज कालिया नागका फणमाथि पालै पालो सबै फणहरूमाथि आफ्ना पाउ घुमाइरहनु भएको छ, नाचिरहनु भएको छ, बंसी बजाइरहनु भएको छ। अनेक प्रकारका तान, पुरा तान भनेको सुरमा सुर मिलाएर प्रभु नृत्य गरिरहनु भएको छ। यो नृत्य गर्ने मञ्च हो भन्ठान्नु भएको छ प्रभुले। त्यसैले यो रङ्गमञ्च संसार पनि असाध्यै डरलाग्दो छ। हेर्नुहोस्, कालिया नागका विषहरूले भरिएको छ यो रङ्गमञ्च। कति बेर यो रङ्गमञ्चको लीला समाप्त हुन्छ। त्यसैले अरे भक्तहरू, होसियारी भएर यो शरीर हुँदै, तन हुँदै, मन हुँदै, बुद्धि हुँदै, विवेक हुँदै, विचार हुँदै, शक्ति हुँदै परमात्माको शरण स्वीकार गरिहाल्नु पर्दछ। मिथ्या तर्कलाई छोडेर, तर्क गरेर केही फाइदो छैन। तर्कले आफू पनि हराइन्छ, आफूसँग भएको तत्त्व पनि हराउँछ। तर्कले ब्रह्म आनन्दको विषय हराउँछ। यसैले तर्कभन्दा माथि भगवानको भजन छ। भजोवती यसैव धातु सेवायाम परिकीर्तितम तस्मात् सेव बुधै प्रोक्तः भक्ति साधन भूयसी। सबैले रुन कराउन लागे, जमात भयो, ब्रजवासीहरू सबै आए, दाउ दयाल आउनुभयो, नन्द रानी आउनुभयो, नन्द बाबा आउनुभयो। सबैले चिच्याहाट गरे, अरे कन्हैया आऊ। सबै हाम फालेर जान लागे। दाउ दयालले सबैलाई रोक्नुभयो। यसै रोक्नका लागि नै प्राण आहुति नदिउन्, प्राण रक्षा होस् भनेर आज दाउ दयाल कृष्णसँग यात्रामा जानुभएको छैन। कृष्ण लीलामा आज गोचरण लीलामा पाल्नु भएको छैन। किन भगवानले दाउ दयालले सबैको संरक्षण गर्नुहुन्छ। शेषले सर्वस्व सबैलाई रक्षा गर्नुहुन्छ। फेरि शेष भगवानले नै आफूसँग शरणागत हुन आएको कालिया नागलाई त्यहाँ बस्नका लागि आसन दिनुभएको थियो। ए मलाई आसन दिने, आज मेरो आसनमा फेरि चाहिँ शत्रुलाई ल्याएर मेरो वध गर्नुहुने, तपाईँ पनि स्वार्थी हुनुहुँदो रहेछ भनेर कालिया नागको मन दुख्दछ भक्तको। तर वास्तवमा विषैलो जर ननिकालेसम्म राजन कल्याण कसैको पनि हुँदैन। प्राणीहरूमा पनि यो अहङ्कारको भाव, क्रोधको भाव र सारा प्रकारका नकारात्मक भावहरू र मनको गतिलाई शुद्ध बनाउनका लागि भगवानको शरणागति स्वीकार गर्नुपर्दछ। भगवान सबै देवहरूले नारद महामुनि वीणा वादन गर्दै पाल्नु भएको छ। सारा देवहरू आफूसँग जे जस्ता प्रकारका वाद्य वादन दिए, भगवान त आज कालिया नागमाथि फणिफणार्पतम ते पदाम भुजम कृणकुचेषु न कृन्दिरिक्षयम। भगवान त नाचिरहनु भएको छ, हामी यहाँ कसरी बसिरहने? सबै देवताहरू पाल्नुभयो। सबैले आकाश मण्डलहरूमा खचाखच भरिएको छ। गन्धर्वहरू गान गर्न लाग्नुभयो सप्त सुर मिलाएर। भगवान जसरी नाच्नुहुन्छ यसरी नै गायक दलहरूले गाउँदछन्, वादकहरूले वाद्य बजाउँदछन्। ब्रह्मादिगण आजको दिनमा पनि यहाँहरूलाई मिथ्या तर्क होइन, प्रमाणित छ कि निवृत्त निकुञ्जका निधिवनमा रातको 12 बजे, 1 बजे, 2 बजे ब्रह्माजी देवताहरू आएर सुर ताल मिलाएर गोपी भावले त्यहाँ महारासका पदहरू गाउँदछन्। महारासको उत्सव हुन्छ।
र त्यो अति चिन्मय एवं दिव्यमय स्थान आज पनि अहिले पनि छ। पृथ्वीका सारा चराचर जगतका जीवहरू दुःखले आक्रान्त भइरहेका बेलामा पशुपतिको क्षेत्र नेपाल मुक्ति नारायण को दर्शन र ब्रज वृन्दावनको दर्शन कसैले गर्छ भने त्यो देश सुरक्षित रहन्छ। त्यो देश त्यो समयमा गएर जसले दर्शन गर्दछ भने सारा अभय समाप्त हुन्छ, अभय प्रभुले प्रदान गर्नुहुन्छ, भय नष्ट हुन्छ। यस्तो त्यसरी ब्रजधरामा गएर निवृत्त निकुञ्जमा गएर निधिवनमा साष्टाङ्ग दण्डवत गरेर त्यो ब्रजरज लेपन गरेर आनन्दले राधे राधे भनेर आउनुपर्छ। यो जिन्दगीको सार तत्त्व। त्यसै कृष्ण लीला भएको छैन। भगवान प्रभुले अनन्य भक्तहरूसँग फनन्य लीला त्यसै गरिबक्सेको छैन। चिन्मय लीला गरेर प्राणीहरूको कल्याणका लागि प्रभुका अवतार हुने गर्दछन्। आज कालिय नाग माथि भगवान नृत्य गरिरहनु भएको छ। आकाशबाट पुष्पवृष्टि हुन थाले। जय होस् परमात्मन अखिलेश्वर आनन्द धाम, नटवर नागर नन्दा भजोरे मन गोविन्दा। अनेक प्रकारका सुर तालमा गाउन लागे भगवान। सबैका एक फणमा नाच्नुहुन्छ, अर्को फणमा जानुहुन्छ, अर्को फणमा नाच्नुहुन्छ, अर्को फणमा जानुहुन्छ। नागका यी सब फणहरूमा पालै पालो नाच्नुहुन्छ। उसलाई के छ, भवसागर बनाउनेवालालाई आफ्नो मञ्चमाथि सबैका शिरमाथि ललाटमा भाग्य लेखेर बसेको परमात्मालाई आज कालिय नागमाथि प्रभुले नाचेर सारा जिन्दगीभरिका नकारात्मक प्रवृत्तिहरूलाई रगत वमन गराएर छदाइरहनु भएको छ। रगत वमन गरिरहेको छ। एक फणमा जानुहुन्छ, सबै दाँतहरू जुन थिए विषैला दाँतहरू, विषहरू थियो, त्यो विष सबै वमन भयो। एउटा मूल रजन मूल फण भने बाँकी रह्यो, त्यसका पनि सम्पूर्ण विषहरू झरिसकेका छन्, अरू सबै मरिसके, फणहरू काम गर्न लाग्ने भइसके, सबै देवहरूले गान गरिरहेका छन्। किनभने जति बेरसम्म प्राणीहरूमा अहङ्कार रहन्छ, अहङ्कारबाट विश्व विजय हुन सक्दैन, अहङ्कारद्वारा भगवानलाई प्राप्त गर्न सकिँदैन। अहङ्कार विमूढात्मा मिथ्याचार सौचते, उत्तम पुरुषस्तन्य परमात्मेतु उदारितः भनिएको छ। अथवा उत्तम स्वरूप परमात्मालाई प्राप्त गर्न मूर्ख बुद्धिले, मूर्ख बाटो, अहङ्कारको बाटोहरूद्वारा जीवात्माले पाउन सक्दैनन्। किनभने त्यो अन्धकारको बाटोद्वारा, प्राकश्यमय बाटोबाट जीव अलग गइसकेको हुन्छ। यसैले योगी सन्त महामुनिन्द्र भक्तवृन्दहरू सर्वदा एकाकार प्रभुको भजन कथा श्रवण सत्सङ्गमा आफ्नो समयहरू खर्चिरहनु भएको हुन्छ र एकाकार महामुनिजनहरू भजन गाइरहनु भएको हुन्छ, लीलाको आस्वादन गरिरहनु भएको हुन्छ, आफैमा आप धन्य बनिरहनु भएको हुन्छ। यो धन्य अहो अमी आल्यो गोविन्द अङ्ग्रप्जी रेणव। जब भगवान परमात्माको अनुग्रह हुन्छ राजन, बल्ल जीव धन्य हुन्छ, घर धन्य हुन्छ, गृहस्थ धन्य हुन्छ, जन्म साफल्य हुन्छ। आज कालिया नागको यो श्राप भगवानले मोचन गरिदिनु भएको छ। कालिया नागको श्राप भगवानले मोचन गर्नुभएको छ। किन भन्दाखेरिमा श्रापको कारणले जीव नराम्रो हुन्छ, रिसको कारणले जीव कालो हुन्छ। त्यही भएर झगडा गर्नु हुँदैन, अवाच्य शब्दहरू बोल्नु हुँदैन, त्यसको भोग आफैले भोग्नु पर्दछ। अवश्यमेव भोक्तव्यम शुभाशुभ फलार्मितम। अवश्य शुभ वा अशुभ यी सारा प्रकारका भाग्यहरू आफैले भोग्नु पर्दछ।
सबै देवहरूले स्तुति वन्दन गरे, भगवान परमात्माको जय जयकार गरे, स्तुति गरिएका छन्, सबैले वन्दन गर्दछन् भगवानलाई। तस्याक्षिभिर् गलमुद्दसत शिरस्सु यत् यत् सुमूत्रमतिनी स्वसतोरुवस्सै नृत्यन् पदानुनमयन् दयमं बभूवः पुष्पै प्रपूजित इवेह पुमान् पुराणः। पुराण भगवान परमात्मालाई पुष्प साराद्वारा जय जयकार गरे। कालिया दमन गरी बक्सेर जब त्यो एउटा फण पनि प्रभुले यसलाई पनि कामै नलाग्ने बनाइसक्नु भएको छ, तर सास अलिकति धुकधुकी बाँकी थियो। त्यसै समयमा नागपत्नीहरू आउनुभयो। नागपत्नीहरूले भगवानका अगाडि आएर शरणागति स्वीकार गरे। नागपत्नीहरूले भगवानका अगाडि आएर बारम्बार वन्दन गरे। नागपत्नीहरूले भगवान परमात्माको मङ्गल स्तोत्रहरू गरेका छन्। यहाँ भन्दछन्, नयं हि दण्डो कृत किल्बिषोऽस्मिं तवोऽवतार खलनिग्रहाय प्रियोसुतानामपि तुल्यदृष्टे तत्सेदमं फलमेवानुशंसनः। भगवान हजुर यो जगतको सारा प्राणीहरूका दुःखमय जीवहरूको किल्बिस अथवा काँडो निकाल्नेवाला हजुर शिव हुनुहुन्छ, दुःखलाई नष्ट गरिदिनेवाला आनन्द रूप हुनुहुन्छ। यो जगत सारा विश्व ब्रह्माण्ड हजुरद्वारा नै बन्दछ, हजुरद्वारा नै प्रलय हुन्छ, हजुरद्वारा नै रक्षा भएको छ। यी जति पनि देखिएका प्राणीहरू छन् परमात्मन, यी प्राणीहरू हामी सहित भन्दछन्। यी प्राणीहरू सबै हजुरकै शरण स्वीकार गर्दछन्। यदि स्वरूप स्वीकार नगरेर कोही बात छैन, कोही अप्ठ्यारो असजिलो हजुरलाई लाग्दैन परमात्मन, किनभने दुःखको सागरतिर जान्छन्, अनेक प्रकारका नरकगामी दुःखहरू भोग्दछन्, जन्म मृत्युको महाभवाटवीमा पर्दछन्। यसैले हजुरले अनुग्रह गरिबक्सेको हो। ए हाम्रा स्वामी भन्न पनि हामीलाई लाज लाग्छ प्रभु, जय कहिल्यै पनि मिठो वचन, पुण्य कर्म, कसैको लागि दया भाव भनेको हाम्रा स्वामीले गर्नु भएन। कहिल्यै पनि राम्रो वाणीहरू बोलेर हरिको कीर्तन गाउनु भएन र सर्वदा विषय भरिएको यी फणहरूबाट सारा प्राणी मात्रलाई दुःख मात्रै दिएर बसे। विषय मात्रै भरिएको छ, विषय मात्रै भरिएको छ। त्यस्तो यस्ता विषैला प्राणीलाई वध गरेर यदि अखण्ड कोटि हजुरका भक्तहरूको रक्षा हुन सक्दछ। हजुरले आज राम्रो गरिबक्स्यो। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, भवभयहारी कृष्ण मुरारी, हे वनमाली श्याम हरे। राधा कृष्ण देव भगवान की जय, राधा रानी की जय, गौरी शंकर भगवान की जय, जय जय श्री राधे श्याम।